सर्लाही औरहीका 70 वर्षीय परिचन शाह क्षतिपूर्तिको माग गर्दै जिल्ला प्रशासन कार्यालय धादिङ धाउन थालेको निकै महिना भयो। उनले अहिलेसम्म पाउन सकेको छैन। उनी मात्र होइन, सर्लाहीकै वासुदेव दास आफ्नो एकै परिवारको 6 जना बेपत्ता भएको बताउँदै क्षतिपूर्ति माग गर्दै जिल्ला प्रशासन कार्यालय धादिङ आइपुगेका छन्। यसो त सोही ठाउँका बद्रीकुमार मिश्र पनि धाउन थालेको निकै भयो। गत 6 महिना अघि पृथ्वी राजमार्गमा पर्ने सलाङघाटमा भएको सर्लाहीको बस दुर्घटनामा परी शाह, मिश्र र दासका आफन्तहरू बेपत्ता भएका थिए। उनीहरूलाई न त बस सञ्चालकले क्षतिपूर्ति दिलाउन सहयोग नै गरेको छ, न त बिमा कम्पनीले नै। प्रहरी र जिल्ला प्रशासन कार्यालय धादिङले कागजात सबै बनाइदिएको भए पनि बिमा कम्पनीले भने प्राविधिक कारणले गर्दा उनीहरूलाई अझै क्षतिपूर्ति नदिएको बताउँछन्।
राति 3 बजे त्रिशुली नदीमा गाडी खस्यो। त्यसमा हामी सबै साथीका आफन्तहरू, कसैको छोरा, कसैको बुवा, कसैको अङ्कल होइन, त्यस्तै सबैका परेका छन् र हामी त्यही सम्बन्धीमा खोज तलास गर्दै उजुर बाजुर गरेको थिए। अहिलेसम्म कुनै डिसिजन पाएको छैन सर।
अब यहाँ हामी प्रजियोसँग कुरा गर्दाखेरि बेपत्ता पारिएकोलाई छिटो क्षतिपूर्ति दिने ऐनमा व्यवस्था नभएको भन्नुहुन्छ।
बस सडकबाट खसेर त्रिशुली नदीमा डुब्यो। नदीमा पानीको बहाव अत्याधिक भएका कारण परिचन शाहका छोरासहित अझै 19 यात्रु बेपत्ता छन्। क्षतिपूर्तिका लागि मृत्यु भएको प्रमाणित भएकाहरूलाई बिमा कम्पनीले सजिलै राहत दिने, तर बेपत्ता भएकाहरूलाई भने कुनै आधार नभएका कारण र पोस्टमार्टम रिपोर्ट समेत नहुने भएकोले समस्या उत्पन्न भएको हो। यसो त शाह, मिश्र र दास जस्तै बेपत्तामा परेकाहरूको आफन्तहरू पनि जिल्ला प्रशासन कार्यालय धादिङ र प्रहरीमा धाउँदा धाउँदा निकै हैरान भइसकेको बताउँछन्। उनीहरू त यस घटनाका प्रतिनिधि पात्र मात्र हुन्। यसरी सवारी दुर्घटनामा परी त्रिशुली नदीमा बस खस्दा बेपत्ता भएका सयौं परिवारले अझै क्षतिपूर्ति नपाएको गुनासो गरेका छन्। गत असार महिनामा सलाङघाटमा सर्लाहीको बस दुर्घटनामा परी त्रिशुली नदीमा बेपत्ता भएका मानिसहरू मात्रै 19 जनाको सूची धादिङ प्रहरीसँग छ। यसो त राजमार्गमा हुने अन्य सवारी दुर्घटनाका घाइते र मृतकका परिवारहरूलाई पनि क्षतिपूर्तिका लागि बिमा कम्पनीहरूले निकै झुलाउने गरेको पाइएको छ। सरकारले यस्ता घटनाहरूलाई निकै निगरानी गर्नुपर्ने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।